चारवटा हात्ती देखेँ। अगाडि चाहिँ माउ रहेछ, बिचमा बच्चा रहेछ, पछाडि चाहिँ ठुलो हात्ती छ। यहाँनिर चाहिँ डस्टबिन फाल्ने डोको चाहिँ यसरी बनाएर राखेको रहेछ। पसिनै पसिना निस्क्यो त। सधैँ व्यवहार भयो त आज। ठ्याक्कै भन्नु पर्ने।
ठिकै छ, व्यापार भइरहेछ, मान्छे पाए पनि व्यापार हुन्छ।
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यहाँनिर चाहिँ मामाले पछाडि छाता ओढ्दै हुनुहुन्छ, मैले साइकल दौडाउँदैछु होइन। यहाँ उकालो भएको कारणले गर्दाखेरि ओह्रालोमा सट्ट आएस्, अब उकालोमा चाहिँ डबल सक्दैन नि त, त्यसै कारणले गर्दाखेरि यहाँ छाता ओढेर, चितवनको गर्मी चाहिँ यस्तो छ, छाता ओढेर चाहिँ हामी लाग्दैछौँ है त। कितना का व्यापार होगा?
ठीक है।
ठीक है, गर्मी बहुत ज़्यादा है।
बहुत हार्ड है।
चितवनमा। किन यहाँ बसिरहेको त?
ए, चिसो हावा खाइरह।
चिसो हावा खाइरहेको, रुखको चिसो हावा छ है। आम्मामा, कति सधैँ व्यवहार भयो त आज? ठ्याक्कै भन्नु पर्ने।
ठिकै छ, व्यापार भइरहेछ, मान्छे पाए पनि व्यापार हुन्छ।
कति दिनमा 2000-2500 हुन्छ?
हुँदैन, हुँदैन, 700, 800, 900, 1000 हुन्छ। अगाडि जाउँ, अगाडि।
ए, कता लाग्ने त अब?
खै कहाँ जान्छु, कहाँ जान्छु थाहा हुँदैन।
साइकलले जता जता लान्छ त्यतै होला। ल, हामी पनि लाग्नुपर्ने हुन्छ। मामा चाहिँ यतापट्टि छाता ओढाउनु भइरहेको छ यसरी, नभए त आमा चितवनको गर्मीले पोलेर त्यो के अरे कोइला भन्छ नि, कोइलाभन्दा कालो हुन्छ। हट, बाटो नि यस्तो राफले तातिरहेको, पुरै पिच रोड चाहिँ तातो भएर साइकलमा लाग्दैछौँ। मोटरसाइकल चाहिँ घरमा छ। कति गर्मी भइरहेको मामा?
लास्ट गर्मी भइरहेको एकदम।
लास्ट लास्ट गर्मी भइरहेको, त्यत्तिकै बस्यो नि गर्मी हुन्छ, साइकल चलाएर हिँड्यो भने गर्मी हुन्छ है। हट, बस्नै नसक्ने भयो। त्यसै कारणले गर्दाखेरि मामा र म मिलेर चाहिँ हामी साइकलमा राइडिङको लागि निस्केको छौँ। हाम्रो गन्तव्य त उतैतिर हो। हट्ट आम्मामा, कस्तो गर्मी भएको, पसिनै पसिना निस्क्यो त। यहाँनिर चाहिँ छाता छ, मामालाई छाता ओढाउँ भनेको, छाता चाहिँ हावाले उडायो क्या, ओढ्नै पाएन। अब साइकल चलाउँदाखेरि त हावाले हान्छ। कति गर्मी भयो मामा?
सब।
आमा पुरै यस्तो हातैभरि पसिना आएको है मामा, हातमा यतापट्टि पसिना आएर अनुहारैभरि पसिना। जे होस् टोपी लगायो भने चाहिँ टाउकोमा चाहिँ घामले पर्नुबाट अलिक छेकिन्छ क्या, टोपी लगाएपछि चाहिँ अलि हल्का सेफ छ नि त। त्यही भएर हामी चाहिँ यहाँ गर्मी भएको कारणले गर्दाखेरि यो के हो, पिपलको रुख होइन, सानो पिपलको रुख मुनि चाहिँ यहाँनिर एकछिन छाहारी स्थलमा बस्दैछौँ। हामी चाहिँ यहाँबाट हल्का सिधा जानुपर्ने हो गन्तव्यमा पुग्नको लागि चाहिँ एकछिन बस्दैछौँ। पार्टनर चाहिँ यतापट्टि बसेको रहेछ, पार्टनरको सामानहरू चाहिँ यतापट्टि छ। अनि यतापट्टि चाहिँ हामी आएको अस्ति घैला ताल हो, यहाँनिर चाहिँ घैला ताल हो। यतापट्टि सिधै गयो भने त माडी ठोरी पुग्छ, अनि यता पछाडि गयो भने जगतपुर, अब नारायणघाटतिर पुग्ने हो। हामी यहाँ एकछिन बसेर चाहिँ उता लाग्नुपर्ने हुन्छ। गर्मी भएर अहिले कति बजे टाइम हेर्नु त, मोबाइल छ?
मोबाइल छ नि, टुटु मोबाइल छ।
कति बजे टाइम देखाउनु त? लगभग कति बजे? कति? ए, 3 बजे छ। 3 बजे घाममा हामीले चाहिँ हिँडिरहेको छ। पिच रोडमा झन् बाफेर चाहिँ लास्ट गर्मी हुँदो रहेछ पिच रोडमा चाहिँ। आमा, थट। लास्ट गर्मी हुने। यस्तो रुखहरू चाहिँ चाहिन्छ कि ठाउँ ठाउँमा। यहाँनिर रुख भएर चाहिँ हामी यहाँ टक्क बस्नु पाएको त अहिले। रुखहरू चाहिँ जे होस् ठाउँ ठाउँमा चाहिँ चाहिन्छ। पहिला चाहिँ अब चौताराहरू थियो नि त है, चौताराहरू सबै माड्यो। अहिले यस्तो पिच रोडहरू बनाउनको लागि चोक चोकमा चौतारा थियो है, अहिले छैन नि त चौतारा। जे होस् चौतारा चाहिँ चाहिँदो रहेछ गर्मी महिनामा चाहिँ होइन। यतापट्टि चाहिँ चितवन राष्ट्रिय निकुञ्जको जङ्गल, बाघ गैँडा हात्ती आउने। यतापट्टि चाहिँ बाटो छ पिच रोड, हामी चाहिँ हिँडिरहेको छ साइकलमा चाहिँ। यहाँनिर चाहिँ डस्टबिन फाल्ने डोको चाहिँ यसरी बनाएर राखेको रहेछ। जे होस् आफूले मनबाट चाह्यो भने चाहिँ बनाउन सकिन्छ है, किनेर राखे नराखे पनि फोहोरहरू फाल्नको व्यवस्थित गर्नको लागि। अहिले चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि चाहिँ टक्क लगाएर साइकल त त्यहाँ राखेर यतापट्टि चाहिँ यो देखिरहनु भएको खोला चाहिँ राप्ती खोला हो क्या। पहिला पहिला यहाँनिर चाहिँ मान्छेहरू चाहिँ अब दाउराहरू, पहिला त ग्यास थिएन नि त, चुलोमा आगोमा भात बनाएर तरकारी बनाएर खानको लागि चाहिँ यो पारी गएर चाहिँ घाँस दाउरा गरेर चाहिँ ल्याउनुहुन्थ्यो सबैजनाले। यहाँबाट चाहिँ जाली चाहिँ यस्तो पनि बनाएर राखेको रहेछ। यो पारी चाहिँ न्युरोहरू पनि पाउँछ। फेरि पारी मात्रै बाघ गैँडाहरू छ भन्नु होला, यता वारी पनि बाघ गैँडाहरू चितुवाहरू आएर बसेको हुन्छ होइन। यो जङ्गल चाहिँ बेसरी ठुलो नै छ क्या, बेसरी ठुलो नै छ। बेला बेलामा हाम्रो गाउँतिर पनि चितुवाहरू आएर चाहिँ अब कुकुरहरू बाख्राहरू खाइदिने गर्छ। यहाँनिरबाट चाहिँ अहिले खासै केही पनि देखेको छैन, नभए चाहिँ गैँडाहरू चाहिँ अब पानी खानको लागि आउँथ्यो नि त है। गैँडाहरू चाहिँ देखेको पर्थ्यो, अहिले त देखेको परेको छैन। यहाँबाट चाहिँ अब लाग्नुपर्ने हुन्छ हामी। यता चाहिँ यो न्युरोहरू जस्तो पनि रहेछ है, तर न्युरो चाहिँ होइन।
न्युरो भए त टिप्नु हुँदैन भट्टको।
तर यता पारी चाहिँ न्युरो छैन, यो पारी चाहिँ फेरि न्युरो चाहिँ यहाँभित्र चाहिँ। यो चाहिँ सिरो घाँस हो कि के घाँस भन्छ यसलाई?
सिरो होइन।
के त?
न्युरो जस्तै कि सेम।
न्युरो जस्तै सेम हुने क्या। पहिलोपल्ट नचिन्ने मान्छेहरू त झुकिन्छ। गर्मी भइरहेको, तर यस्तो यो रुखहरूले चाहिँ क्या दामी शीतल हुँदो रहेछ। यहाँनिर पारी चाहिँ के अरे हात्ती लगिरहेको छ। रावती पारी चाहिँ कसरत गरिरहेको होला, अहिले क्यामेरामा चाहिँ राम्रोसँगै देखेको छैन कि। हात्ती त्यो चलाउनेलाई चाहिँ के भन्छ अरे? हात्ती चलाएर लानु भइरहेको छ। तिनवटा हात्ती रहेछ। हट, यहाँबाट नदेख्दो रहेछ राम्रोसँग क्यामेराले, देख्नु भएको होला नि अलिकति। वहाँनिर हात्ती अगाडि चाहिँ माउ रहेछ, बिचमा बच्चा रहेछ, अनि पछाडि चाहिँ ठुलो हात्ती छ। तिनवटा हात्ती चाहिँ के गर्नको लागि हिँडेको त्यो अब राउन्डिङ हान्न चलाउनको लागि हो क्या हो? तिनवटा हात्ती देखेछ। हजुर कता? ए अर्को नि उहाँ रहेछ।
हामी ठ्याक्कै त्यो विक्रम बाबाको वारीपट्टि हो, वारीपट्टि भवन पारिपट्टि।
वहाँनिर एउटा चाहिँ। हामी चाहिँ यो पारी चाहिँ साँच्ची विक्रम बाबा नै छ नि, विक्रम बाबा छ। ठ्याक्क पुल तरेर, रापतीको पुल तरेर जानुपर्ने हुन्छ क्या। अहिले त चारवटा हात्ती देख्यो, चारवटा हात्ती रहेछ। एउटा हात्ती चाहिँ पछाडि आउँदो रहेछ वहाँनिर, यहाँबाट देखिरह नि, देखिरहनु भएको होला तपाईँहरूले नि। ए बिस्तारै हिँड्छ फेरि हात्ती चाहिँ, बिस्तारै न बिस्तारै हिँड्छ। हट, गर्मी पनि के विधि भयो आम्मा, हातैबाट डेन्जर पसिना आइसक्यो। अहिले त यहाँ हामीले छाता खोलेको छ, मामाहरूले चाहिँ छाता ओढ्नु भइरहेको छ। चितवनमा बस्नु मात्र पर्छ, के के देख्नुपर्छ, के के देख्नुपर्छ। यस्तो चिल्लो रोडमा चाहिँ यहाँनिर के हो हात्तीको देखा परिसकेको छ। एक थुप्रो वहाँनिर एक थुप्रो रहेछ। अघि नै चाहिँ चारवटा हात्ती देखेको थियो, अहिले हात्तीको पनि देखा पऱ्यो। यहाँनिर हेर्दै हेर्दा अलिक सानो डल्लो रहेछ। हात्तीको चाहिँ अब कत्रो भन्ने, लगभग 3-4 किलो नै हुन्छ होला जोखी भन्दा है, हुन्छ होला। आम्मा, एक थाप्रोमा अनि कति गु हग्छ। अनि यो त फेरि के हो गर्नको लागि पनि प्रयोग हुन्छ भन्थ्यो, जहाँसम्म लाग्छ अहिले चाहिँ ठ्याक्कै थाहा भएन। हामी चाहिँ चारवटा हात्ती पनि हेऱ्यो, राष्ट्रिय गुन्जा पनि घुम्यो। यस्तो टमाटुल घाममा छाता ओढेर अहिले चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै माया। मामा के भन्न चाहनुहुन्छ त?
त्यही हो, के भन्ने र अब मेरो सट्टा अब उहाँले भन्नुभयो क्या अरे।
अँ त नि, धेरै धेरै माया गरिदिनु होला होइन। यसरी नै अघि बढ्दैछौँ बिस्तारै बिस्तारै।